एकछिन एक एक झोला लगाएको थियो त्यहाँनिर।
यहाँ पनि ट्रेकिङ प्लेसै हो, तर अहिले त मान्छे यतातिर पुरा छ। पहिला पहिला चाहिँ यो जग्गा ठुलो थियो, चौर थियो दामी।
झोला
यो चाहिँ हाम्रो फरेस्टको डिपार्टमेन्टले बनाएको थियो पहिला, अहिले तर त्यस्तो कन्डिसनमा छैन रहेछ। पहिलाकै भिडियो छ दामी।
उता जानु नपर्ने हो। यो त बाँगो हो।
यहाँ चाहिँ टडेली भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ चारैपट्टि रोडै रोड छ, यता पनि रोड छ, यता माथितिर मान्छेहरू बस्दो रहेछ अहिले चाहिँ। यता यो चाहिँ पहिला चौतारा बनाएको थियो यहाँ चाहिँ पहिला।
गाई कम्ती हो अन्त एउटैमा। यहाँ आएछ।
ल
जङ्गल खट्टा खालको ठोकेको रहेछ हौ।
यहाँ चाहिँ गोठ बस्ने लायकै छ नि यो जग्गा।
लाटाले हेर्नु नि, बोट कस्तो राम्रो छ, बस्यो भने हुन्छ नि। माथिको अलिक आउँछ भन्ने डर छ। आउँदैन, आउँछ आउँदैन,
यहाँ त आउँदैन, यहाँ आउँदैन।
जग्गा दामी छ नि। नक्सु नक्सु ल,
त्यो पार्छ त्यो भाइ चाहिँ पुलिसको हो कि
यहाँ पो गोठ बस्नु मजा छ नि है।
पहिला अन्त यो सुबेडीको र धितालको गोठ खर्काउने यहाँ धितालको त्यहाँनिर
सुबेडीको एउटा यहाँ तल, यहाँ तल मुनि बस्छ,
सुबेडीको यहाँ मुनि
तल बस्थ्यो त्यो केटा अझै छ।
ल छ छ छ छ छ छ छ
आइज छ होला नि जङ्गलभरि कहाँ कहाँ होला हो। यिनीहरू नुन दाना खोजेको
ल आइज
मान्छे यस्तै रहेछ घोडा।
सेती आइज।
आड पाउँछ होला यिनीहरूलाई पनि है,
भ्याउनेहरू छ हौ यो सेतो।
हो रहेछ।
यहाँ आइज च
आड पाउँछ होला।
आइछ आइछ, बिस्किटहरू छ नि एउटा जस्तो खुवाइदिनु नि, बिस्किटहरू छ।
च आइज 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 ल।
यो हाम्रो सेकेन्ड डेस्टिनेसन बिसाउने चाहिँ यसलाई चाहिँ केराबारी भन्छ। अन्त यो चाहिँ अघि तल 5 खड्केदेखि चाहिँ यहाँ पनि 1 घन्टा जस्तो लाग्छ। अन्त यहाँदेखि चाहिँ तपाईँको उता
एक घन्टा चाहिँ लाग्छ भने
लाटुक, यहाँ
यो जग्गा चाहिँ डल्लै देख्छ नि भाइ, पेदुङ हेर्दा देख्छ, कस्तो मजा देख्छ यहाँ।
तल लाटुक छ। अन्त यहाँदेखि भ्यू आज त अलिक धुम्मिएर त्यस्तो देखेको छैन। अन्त यहाँ हाम्रो उता उकालो खेती जाँदै गरेको रोड यहाँबाट हो। अन्त गम्छेन गुम्पा चाहिँ यहाँ अलिकति देख्दैन रहेछ आज धुम्म भएर। यहाँबाट भ्यू चाहिँ तपाईँहरूको राम्रै देख्छ। यहाँ तल लामातिन
चौतारा पेदुङ जलप्चनधरि देख्छ यहाँनिर त, किन छैन र भने
यो चाहिँ हामी यो देउराली पोखरी भन्ने आइपुग्यो, यसलाई जोर पोखरी पनि भन्दो रहेछ। अन्त चाहिँ यो चाहिँ पहिला यो देख्दै गरेको यो एरियाहरू यो चाहिँ ठुलो रहेछ। यो चाहिँ माथिको रोडले को माटो बगेर आएर चाहिँ अलिक पुरेको रहेछ। अन्त यहाँनिर चाहिँ मन्दिर पनि थियो अरे, त्यो मन्दिर पनि अहिले यस्तै भल पोखरी आएर चाहिँ पुरेछ। यहाँ
रोडको माथि कटिङले भन्नु
जेसिबी आएर त सफा त गरेको रहेछ, तर त्यही जेसिबी आएको बाटोबाटै कटिङको माटो भल पहिरो आएर चाहिँ पोखरी अहिले सानो मात्रै रहेछ, यत्रो मात्रै सानो मात्रै छ यो पोखरी चाहिँ अहिले।
नेपाली जान्छ नि।
यो चाहिँ पहिला चाहिँ यता यतासम्म पोखरी रहेछ, यहाँनिर मन्दिर पनि थियो रहेछ। यहाँ चाहिँ तलबाट आइपुग्नु चाहिँ एप्रोक्स 4 घन्टा जस्तो लाग्छ हिँड्दै चाहिँ, वाकिङ डिस्टेन्स। र यहीँ माथिल्लोपट्टि चाहिँ नयाँ रोड छ खन्दै गरेको।
फोटो पनि खिच्ला एउटा।